उनीहरू त गइसकेको पनि छ नि क्या यहाँ। धन धनीहरू त गइहाल्छन्, म गरिब मान्छे कहाँ जाने, के गर्ने?
हिजो आमा, हिजो मेरो एकजना बुढो चाहिँ बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो नि, बुवालाई कहाँ राखेको छ अहिले?
मेरो बुवा उसै छ।
टहारामै?
होइन, भनिदिनु त सामानहरू कहाँ राख्ने भनिदिनु।
होइन, हामीले उहाँहरूलाई भनेको छ। आमा सुन्नु त,
तपाईँले भनिदिनु पऱ्यो नि त यार, उहाँले रुँदै हुनुहुन्छ यार।
हजुरहरू चाहिँ बस्ने, हजुरहरूको सामानको सबै व्यवस्थापन हुन्छ, नआत्तिनु है आमा। हजुरहरूको बस्ने व्यवस्थापन पनि हुन्छ, हजुरहरूको सामानको पनि सबै सुरक्षा व्यवस्थापन हुन्छ, नआत्तिनु है। है, नआत्तिनु है आमा। हामी गरिदिन्छौँ अहिले तपाईँलाई है। ल, हामी हजुरहरूलाई कन्ने चाहिँ व्यवस्थापन गर्ने भन्ने हिसाबले कुरा भएको छ। नआत्तिनु, हजुरहरूको सामान पनि हामी सार्न सघाइदिन्छौँ, राखिन सघाउँछौँ, तपाईँहरूलाई बस्ने व्यवस्था पनि गर्छ है। होइन, त्यो पर्दैन, तपाईँहरूलाई बस्ने व्यवस्थापन हुन्छ, त्यो नआत्तिनु, तपाईँहरूलाई बस्ने व्यवस्थापन गरेको छ, हजुरलाई बस्ने व्यवस्था हुन्छ है। हुन्छ हजुर, हजुरलाई बस्ने व्यवस्थापन हुन्छ, नआत्तिनु होला है। हामी बसेको त हुन्छ हजुर, गइदिनु ल, गइदिनु है। अहिले सामान सहित लैजाने।
स्वयं सुकुम्बासी चाहिँ यहाँनिर भाडा तिरेर बस्ने, बाहिर जग्गा जमिन घर हुने मान्छे यहाँ आएर ओगटेर पनि अनि फेरि अनि घर बनाएर कोठा एउटा दरले 5000 6000को दरले लाउँदा त्यो जुन गरिब मान्छे चाहिँ फेरि कसैको धन्दा गर्ने ठाउँ नहोस् क्या, कसैले कमाइ खाने भाडा यो नहोस्।
हजुर। हो। अँ।
स्वयं सुकुम्बासी चाहिँ त्यहाँ भाडा तिरिरहेछ किन?
कसैबाटै भाडा
मान्छेले मानवता भन्ने पनि चिज यति हुनु पर्दैन।
यो भाडा खानेहरू छुट्टै छन्, त्यो पार्टी धनाढ्य छन्, पार्टीका चाहिँ पाली पोषित थिए उनीहरू, पार्टीलाई चन्दा दिन्थे, बस्थे, अनि त्यताबाट लान्थे।
भाडा खाने चाहिँ धनाढ्यै रहेछन् फेरि होइन? संरक्षक।
अनि यो चाहिँ काहीँ आन्दोलन गर्नु पऱ्यो भने यिनीहरूलाई लिएर जान मिल्यो। यो सबै धेरै स्वार्थहरू जोडिएका छ।
यही बिचबाट बग्छ बागमती नदी र यो बागमती नदीको यो अवस्थालाई, यो कुरूपतालाई कम गर्नको लागि सरकारले यो कतिको सक्छ सक्दैन हेर्न बाँकी छ। यद्यपि यहाँ भएका कतिपय संरचनाहरूमा डोजर चलेको छ र खाली गराएको छ।
यो जुन सरकारले गरेको कामलाई चाहिँ अहिलेलाई हामीले नराम्रो देखायो होला होइन, हरेक वर्ष बाढी आउँछ, हरेक वर्ष मान्छे बगाएर लान्छ, मान्छे डुबाएर लान्छ, मान्छेको जनधनको क्षति हुन्छ, अनि भनिन्छ कि सरकारले के हेऱ्यो, किन रेस्क्यु गरेन। अहिलेको लागि यो अहिले तुरुन्तको लागि बाढी आएको छैन नि त, तुरुन्तको लागि मान्छेको ज्यान जोगाएको होइन नि त, यो त फ्युचरको लागि गरेको काम हो के।
हो। हो। हजुर, हामी आशा गर्छौँ भोलिका दिनमा सरकारले विभिन्न योजनाहरू ल्याएर यसलाई अलिकति समृद्ध र एउटा विकसित मार्ग बनाउनेछ। यो सुकुम्बासी भनिएको जुन क्षेत्रफल छ सबै चाहिँ धनाढ्यले ओगटेर भाडामा लाए,
त ओगटेर वास्तविक सुकुम्बासी चाहिँ मारमै थिए के।
ए मारमै थिए। ल हेर्नु।
हो, यसको लागि छानबिन गरेर अब कति 3 पुस्ता भन्ने सुन्यौँ हामीले त, त्यो 3 पुस्ता हो भनेदेखि छानबिन गरेर छैन भने वास्तविकलाई चाहिँ सरकारले दिनु पर्यो। त्यो चाहिँ फेरि दिएन भने चाहिँ यो चाहिँ बिचल्ली हुन्छ, जनताको बिचल्ली चाहिँ यो सरकारले सायद पक्कै गर्दैन होला। यति कुरा चाहिँ म एकदम विश्वासै छु। यो कामको लागि हाम्रो पनि समर्थन चाहिँ उति नै छ। म चाहिँ मेरो बाहिर पनि भएर यहाँ पनि बनाएर बस्ने, यहाँ पनि भाडा लिने, म यहाँ पनि मजाले बस्ने, मेरो बाहिरको भाडा पनि आइरहेछ। अनि जुन वास्तविक सुकुम्बासी चाहिँ दिनभरि मजदुर कोहीको घरमा भाँडा माझ्ने कि, कोहीको घरमा लुगा धुने कि, पोछा लाउने कि, त्यो कमाएर बिहान दिनभरि कमाएर बेलुका खाइरहने मान्छे चाहिँ वास्तविक सुकुम्बासी हो के।
हो। हो।
तर छानबिन गरेर दिनुपर्छ। अब जस्तै म पनि काठमाडौँमा मेरो कुनै आधार छैन टेक्ने, म भाडा तिरेर बस्छु 6000 महिनाको, भनेपछि मेरो पनि छैन, अब मलाई पनि जग्गा दिनु त, त्यसो त मलाई पनि चाहियो।
मलाई पनि घर चाहियो, मलाई पनि जग्गा चाहियो।
हो
म पनि भाडै तिरेर बसेको हो। मैले पनि सुकुम्बासी नै हो भनेर आएर पाएँ त पाएन नि त, सबैलाई समान हुनु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो।
हो,
मेरो प्रेम सापकोटा, म स्थानीयवासी।
स्थानीयवासी यहाँ?
पहिला चाहिँ यतापट्टि अलिकति थोरै बसेको थिएँ, पछि यो चाहिँ सबैतिर बस्दै गएँ अनि यसरी बढ्दै बढ्दै गयो।
यो त नसोचेको भइरहेको छ, थापाथली पुरै क्लियर भयो, यहाँ पनि हुँदैछ, मनोहराका कुरा छन्, कसरी हेर्नुभएको छ, कस्तो बनाउनु पर्छ?
होइन, नसोचेको होइन, यो गर्न खोजेको हो। तपाईँहरूलाई त थाहा होला, मिडियालाई त मलाई भन्दा, किनभने बालेन चाहिँ जब मेयर भएर आउनु भएको थियो उहाँले पहिल्यै सुरु गर्नुभएको हो। वास्तविक सुकुम्बासीलाई चाहिँ दिने भनेकै हो। बाहेक यहाँ चाहिँ तपाईँको घर बनाएर भाडा लाउने धेरै थिए कि बिचरा उहाँहरू बस्नेहरू चाहिँ सुकुम्बासी होइन, मलाई लाग्दैन त्यत्रो कत्रो सङ्ख्या पुग्छ।
ए हो,
अब भोलि पर्सि नाम लिस्ट चाहिँ लिँदैछन्।
थाहा हुन्छ। हो,
भाडामा बस्नेहरूको मात्रै समस्या हो।
मेरो नाम सृष्टि तामाङ, म चाहिँ काँडाघारी बस्छु।
कहाँनिर बस्नुहुन्छ हजुर? ए कसरी आइपुग्नु भयो यहाँ?
अनि यहाँनिर पहिला हामी पनि बसेको थियौँ।
हजुर।
म आफू स्वयमै भाडा तिरेर बसेको थिएँ क्या सुकुम्बासीमा।
ए हो र, किन म्याम?
यो भन्दा 10-11 वर्ष अगाडि मैले कम्तीमा 25देखि 3500सम्म भाडा तिर्थेँ क्या यहीँनिर।
ए हजुर हजुर।
अनि म केही आफ्नो कुरा राखौँ भनेर आएको हो कि।
ए हजुर हजुर।
वास्तविक सुकुम्बासी यहाँनिर तपाईँले 5000मा छान्नुभयो भने मुस्किलले तपाईँले 300 घर भेट्नु होला क्या, मुस्किलले।
ए हो, हजुर हजुर।
तर त्यो 300 घरले चाहिँ पाउनुपर्छ भन्ने कुरा हो है, नहुनेले चाहिँ पाउनु पर्यो, हुने झन् माथि माथि।
ए
म सुकुम्बासी होइन भने दिदी हो भने दिदी सुकुम्बासीले त्यो सेवा सुविधा पा हुनुहुन्न, तर मैले लिइरहेको हुन्छु क्या, त्यो उसको हक अधिकार मैले खोसिरहेको हुन्छु क्या।
यो अवस्थामा 1-2 वर्ष अगाडि पनि ट्राई गरेका थिए मेयर बालेन शाहले, काठमाडौँका मेयर बालेन शाह।
यस
अहिले त उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ अहिले त सक्ने ठाउँमा पुग्नुभयो, देखाउनु पनि भयो। कसरी हेर्नुहुन्छ?
त्यो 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 बेलामा कसरी हेर्छु भने मैले त्यो बेलामा उहाँको पुरै सरकार उनीहरूको हातमा थिएन नि त, क्याबिनेट उनीहरूको थिएन।
हो।
अहिले त दुई तिहाईको सरकार छ होइन र? मेयर हुँदा त गर्न सक्ने मान्छे भनेको प्रधानमन्त्री जस्तो हुँदाखेरि उहाँले नगर्नु होला त। हामीले अहिले विरोध गरेर हुँदैन क्या, हामी जनता आफै बुझ्न पर्ने हुन्छ कि यो अहिले के को लागि। अब यो 2 साल हो कि 3 साल अगाडि कुरा हो, यो थापाथली समथिङ कता होला, मान्छे टहरामा माथि बस्दा बस्दै खोलाले बगाएको त रियल घटना त हो नि त।
हो, सही हो, नक्कु खोलामा।
अनि त्यहाँनिर हामीले भनिरहेको थियौँ सरकारले रेस्क्यु गरेन, सरकारले मान्छेको ज्यान बचाएन। अनि ज्यान बचाएन भनेर मात्रै हुन्छ? अहिले यो सरकारले के को लागि गर्दैछ त? तपाईँ हाम्रै ज्यान बचाउनलाई, तपाईँ हामी नै नमरौँ भनेर के, तपाईँ हामी जस्तै मान्छे, तपाईँ हामी जस्तै मान्छे खोलामा बगेर मर्न नपरोस्, घरले चेपेर मर्न नपरोस् भनेर हो के। तर वास्तविक सुकुम्बासीले पाउनु पनि पर्यो, सरकारले त्यसको लागि पहल गर्न पनि पर्यो, दिन पनि पर्यो।
एकदमै राम्रो विचार, सकारात्मक सोचको साथमा तपाईँले अभिव्यक्ति दिनुभयो र आशा गरौँ सरकारले यो खालको जनताको नागरिकको विश्वासलाई होइन सकारात्मक परिणाममा बदल्न सकोस्, आशा गरौँ।
आशा गरौँ, तर निराशा चाहिँ हुन नपरोस्। हामी अघिल्लो सरकारहरू जस्तोबाट निराशा हुनु नपरोस्।
हो हो, नपरोस्। हो
अब हाम्रो देश कस्तो देश भने अस्ति भर्खर गृहमन्त्री हुनुभयो सुदन गुरुङजी, उहाँलाई 26 दिनमै निकाल्नु पर्ने के थियो होला त? उहाँ काम नगर्ने मान्छे हुनुहुन्थ्यो होला र?
हो
अब जस्तै मैले उहाँसँग केही किनेँ भने उहाँले त के गरेर ल्याउनु भयो त मलाई त थाहा छैन नि त, म त उहाँसँग किन्न पाउँछु नि त।
हो,
हो, यति यो पनि भन्न चाहन्छु कि म यति छानबिन भएर छानबिन आयोगले निर्दोष ठहर गरेको कारणमा हामीलाई चाहिँ सुदन गुरुङ जस्तै गृहमन्त्री फेरि चाहियो, कमब्याक उहाँको हुनु पर्यो, हामी चाहिँ त्यो चाहन्छौँ क्या।
एकदमै। हस्, thank you so much यहाँको विचारप्रति।
हुन्छ, धन्यवाद।
नमस्ते म्याडम,
भन्नु।
नमस्ते, मेरो सरू परियार हो।
हजुरको नाम के हो? ए हो, कहाँ बस्नुहुन्छ हजुर चाहिँ?
हजुर, म काँडाघारी नै बस्छु।
ए अब यहाँ जुन किसिमको सायद तपाईँ पनि पहिले यहाँ बस्नुहुन्थ्यो, पहिले बसेको ठाउँ हल्लाखल्ला सुन्नुभयो, कस्तो रहेछ भनेर हेर्न आउनुभयो।
हजुर, म पनि यहाँ बस्थेँ। हजुर, पहिला बसेको, म पनि भाडा तिरेरै बस्थेँ यहाँ।
कति भाडामा बस्नुहुन्थ्यो?
त्यतिखेर 3000 3500 भाडामा म पनि 10-11 वर्ष अगाडि यहाँ बसेको हो मैले।
ए अब अहिले बस्नेहरूले 5-6 हजार भाडा तिर्थे होला होइन?
हजुर, अनि मेरो भनाइ पनि त्यही हो, जुन असली सुकुम्बासी छ होइन, जसको चाहिँ केही छैन उसले चाहिँ पाउनु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो कि उसले चाहिँ छानबिन भएर र यहाँ जुन के अरे धेरै जग्गाहरू छ, धेरै घरहरू छ, उनीहरूले चाहिँ सुकुम्बासीमा बसेर भाडा खानु चाहिँ पाउनु भएन होइन।
यो दृश्य हो बागमती करिडोरको तिनकुनेको गैरी गाउँ लगायत शान्तिनगर आसपासको यो जुन सुकुम्बासी बस्ती र सडक किनारको बस्तीमा जुन डोजर चल्दैछ, डोजर मात्रै चल्दै छैन, यहाँनिर जुन सामान उठाउने काम भइरहेको छ र नेपाल प्रहरी आफैले जनताको साथमा छ र सामान लोड गर्नको लागि सहयोग गरिरहेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। वास्तवमा आज धेरैले आङ्कलन गरेका थिए, यो डोजर चल्दाखेरि अश्रु ग्यासका कुरा, लाठीचार्जका कुरा हुन्छ कि भन्ने आङ्कलन थियो, तर शान्तिपूर्ण रूपमा भएको छ र प्रहरी आफै जनताको सामान यसरी सुरक्षित स्थलतर्फ सार्नलाई प्रहरीलाई सहयोग गरिरहेको छ। यो वास्तवमै राम्रो कुरा हो। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी, नेपाल प्रहरी लगायतको टिमले यो जनताको सामानलाई सुरक्षा दिइरहेको छ, लोड गर्न सहयोग गरिरहेको छ। यो तिनकुने स्थित गैरीगाउँ र शान्तिनगर क्षेत्रको यो बस्तीको दृश्य हो।
यहाँ हजुरको यो मात्रै छैन, सरकारी जग्गा मात्रै छैन, व्यक्तिका जग्गाहरूमा पनि बसेका छन्, बसालेका छन्।
ए ए यो अवस्थामा अब के हुनुपर्छ त?
त्यो भावनाले
यो जुन क्लियर हुँदैछ, जनताले वास्तवमा साथ दिए भन्ने नै देखिन्छ।
यो त हजुरको
यहाँ आज कुनै लाठीचार्ज पनि भएन, अश्रु ग्यास हान्नु परेन, पुलिस आफै।
जनता होइन, जनताले त साथ नदिने किन भएन नि। जनताले होइन, यहाँ बस्नेले पनि बिचरा भाडा तिरेर बस्नु भएको थियो, उहाँहरूले पनि साथ दिनुभएको छ, कुरु कुरु निस्किनु भएको छ, जानुभएको छ। यहाँ त ती बिचौलिया जुन थिए, अहिले सरकारले अरूतिर पनि बिचौलिया छन्, त्यस्तै बिचौलियाहरूको मात्रै रजगज थियो, उहाँहरूको पनि दोष छैन। उहाँहरू अप्ठ्यारो पर्नेलाई त जाऊ भनेकै छ, सरकारले व्यवस्थापन गर्छ, उहाँहरूलाई बस्ने घरहरू व्यवस्थापन गरिदिएको छ। अब यहाँ त तपाईँको हामी यहाँ तिलगङ्गादेखि बल्खुसम्म त यो रोड चाहिँ उहिले बनिसक्थ्यो, हामी गइसक्थ्यौँ। यहाँ पार्कहरू ठाउँ ठाउँमा देख्नु भएकै छ नि, शङ्खमूलमा त्यस्तो पार्कहरू बन्थ्यो। भनेपछि त्यो अहिले एनिमेसन गरेर पक्कै बन्छ, पक्कै बन्छ।
अब चाहिँ साँच्चै सहर जस्तो बन्ला त?
हजुरको यस्तै नसकेर सुरुमै यस्तो नगरिदिएर चाहिँ नयाँ दिल्ली र पुरानो दिल्ली हजुर जानुभयो भने देख्नुहुन्छ पुरै झुपडपट्टि मात्रै छ। त्यस कारण यो समयमै गर्नुभयो, समयमा सरकार आएछ, हेर्ने र गर्नुपर्छ भन्ने सरकार आएको रहेछ, त्यसले गर्यो।
जनताको बिचल्ली चाहिँ यो सरकारले सायद पक्कै गर्दैन होला, यति कुरा चाहिँ म एकदम विश्वासै छु। यो कामको लागि हाम्रो पनि समर्थन चाहिँ उति नै छ, यो हुनुपर्छ नै भन्ने हो।
ए तपाईँ आफैले भोगिसक्नु भएको रहेछ, भाडा तिर्नु भएको रहेछ।
म आफै भोगेको हो, म आफै बसेको हो। अहिले चाहिँ म काँडाघारी बस्छु।
हजुर
यहाँ यो ठाउँमा बसेर म पनि त त्यो उसमा परेको मान्छे हो नि त, त्यस कारणले चाहिँ केही म पनि बोल्छु है, केही भन्छु है।
हजुर।
यो जुन सरकारले गरेको कामलाई चाहिँ अहिलेलाई हामीले नराम्रो देखायो होला होइन, हरेक वर्ष बाढी आउँछ, हरेक वर्ष मान्छे बगाएर लान्छ, मान्छे डुबाएर लान्छ, मान्छेको जनधनको क्षति हुन्छ, अनि भनिन्छ कि सरकारले के हेऱ्यो, किन रेस्क्यु गरेन। अहिलेको लागि यो अहिले तुरुन्तको लागि बाढी आएको छैन नि त, तुरुन्तको लागि मान्छेको ज्यान जोगाएको होइन नि त, यो त फ्युचरको लागि गरेको काम हो के।
हजुर।